विश्वकप फुटबलको उपाधि कब्जाका लागि आज अर्जेन्टिना र फ्रान्स भिड्दै। कान्तिपुर समाचारमा आज 36 वर्षपछि उपाधि चुम्ने दाउमा अर्जेन्टिना र उपाधि रक्षाको प्रयासमा फ्रान्स। कतारमा रंगशाला निर्माणका क्रममा ज्यान गुमाएका नेपाली श्रमिकका परिवारका कोहाली लाग्दो पीडा। निर्वाचनपछि ठूलो दल बनेको नेपाली कंग्रेसको संसदीय दलको नेता छान्ने प्रक्रिया आजदेखि। देउवा र दाहाल दुवैलाई नयाँ सरकारको नेतृत्व गर्ने चाहना। अन्तर्राष्ट्रियमा चीनमा कोरोना महामारी पुनः फैलिँदै गरेको दुखद खबर र खेलकुदमा विश्वकप फुटबलमा क्रोएसियालाई तेस्रो स्थानमा लगायतका समाचार।
नमस्कार, अब मुख्य समाचार। फिफा विश्वकपको उपाधीका लागि आज अर्जेन्टिना र फ्रान्स बीच भिडन्त। मेस्सीका लागि विश्व च्याम्पियन बन्ने अन्तिम अवसर, एमबाप्पेको टोलीलाई उपाधि रक्षा गर्ने मौका। कतारमा रंगशाला निर्माणका क्रममा मृत्यु भएका नेपाली श्रमिकका परिवारले पाएनन् राहत। अन्तर्राष्ट्रिय समुदायको दबावका बीच कतार मौन, नेपालले पनि गरेन कूटनीतिक पहल। प्रधानमन्त्री बन्न गठबन्धनमा शीर्ष नेताबीच नै रस्साकस्सी। देउवा र दाहालले राखे आफैलाई प्रस्ताव। गठबन्धनले नसके कांग्रेसलाई सघाउन एमाले तयार। चीनमा कोरोना महामारी पुनः फैलिँदै सांघाईका अधिकांश विद्यालय सोमवारदेखि बन्द हुने, अनलाइन कक्षा सञ्चालन गर्न आदेश। र कतार विश्वकपमा लुका मोड्रिचको टोली क्रोएसिया तेस्रो स्थान हात पार्न सफल, मोरक्को 2-1 गोलले पराजित। कतार विश्वकपको उपाधीका लागि आज साबिक विजेता फ्रान्स र अर्जेन्टिना भिड्दैछन्। खेल नेपाली समयअनुसार रातिको 8:45 बजे दोहा स्थित लुसेल स्टेडियममा हुनेछ। अर्जेन्टाइन प्रशिक्षक लियोनल स्कलोनीले आज फाइनल खेल्ने दुवै टिम उत्तिकै सन्तुलित रहेको बताएका छन्। फ्रान्सका किलियन एम्बाप्पे सहित अन्य खेलाडी पनि उत्कृष्ट प्रदर्शन गर्न सफल रहेको उनको भनाइ छ। त्यसैले आफ्नो टिमले एम्बाप्पेलाई मात्रै नभएर सबैलाई निगरानी गर्ने उनले बताए। आजको खेल रोमाञ्चक हुने स्कलोनीको भनाइ छ। कप्तान लियोनल मेसीको यो अन्तिम विश्वकप हो। यता फ्रेन्च टिमलाई भने केही समय अघिसम्म रहस्यमय भाइरसले सताएको थियो। यद्यपि सबै खेलाडी फिट भएर अभ्यासमा फर्किएका छन्। प्रशिक्षक डिडियर डेसोले आफू र आफ्नो टिमलाई कुनै दबाव नभएको बताएका छन्। फ्रान्सका लागि मुख्य चुनौती मेसी हुन सक्छन्, तर कुनै एक खेलाडी मात्रै नभई पुरै टिमको प्रदर्शनलाई चुनौती दिन आफूले फाइट गर्ने फ्रान्सका कप्तान हुगो लोरिसले बताएका छन्। लोरिस यो खेल 2018 को क्रोएसिया विरुद्धको फाइनल खेलसँग तुलना गर्न नमिल्ने बताएका छन्। यदि आजको खेल जिते फ्रान्स 60 वर्षपछि उपाधि रक्षा गर्ने पहिलो राष्ट्र बन्नेछ। यी दुई टिम विश्वकपमा पछिल्लो पटक 4 वर्ष अघि राउन्ड अफ 16मा आम्ने सामने भएका थिए, जसमा फ्रान्स 4-3 गोलले विजय भएको थियो। कतारमा अहिले विश्वकप फुटबल भइरहेको छ। यो प्रतियोगिता गर्न कतार एक दशकभन्दा लामो प्रयासपछि सफल भएको हो। अहिले विश्वभरबाट कतारको प्रशंसा भइरहेको छ। प्रतियोगिताको पूर्वाधार निर्माणमा सयौं नेपाली श्रमिक समेत खटिए। कति नेपाली श्रमिकको त पूर्वाधार निर्माणका क्रममा मृत्यु समेत भयो। तर कतारको चर्को गर्मी सहन नसकेर काम गर्दा गर्दै मृत्यु भएका श्रमिकका परिवारले भने क्षतिपूर्तिसम्म पाउन सकेका छैनन्।
धनुषाको जनकपुरधाम उपमहानगरपालिका 20 देवपुरा रूपैठाका 42 वर्षीय बुधन पण्डितको 2078 साल असोज 7 गते कतारको दोहामा विमानस्थलको धावन मार्ग बनाउने क्रममा मृत्यु भयो। विदेशी भूमिमा एक वर्ष अघि ज्यान गुमाएका बुधनको परिवार जसोतसो जीवन धानिरहेको छ। सरकारले क्रिया खर्च बापत 25,000 रुपियाँ दिए पनि घटनाको एक वर्ष बित्न लाग्दा पनि मृतकको परिवारले न त बीमा रकम न त कार्यरत कम्पनीबाट क्षतिपूर्ति नै पाएको छ।
अभी तक हमरा सबके कोनो सुनवाइ न, हम कोनो क्षतिपूर्ति नहि देलक। अभी तक हमसब बड़ दुखितमे छी। नाटाके बौआ हमर कमाइ तऽ खाइ छी, नहि तऽ ओहिना रहै छी। अभी पप्पाके घरमे रहै छी।
धनुषाकै नगराइन नगरपालिका 5 गंगुलीका बलदेव शाह बाकसमा बन्द भएर विदेशबाट फर्किएको छोराको शव सम्झिएर अझै पनि बेला बेलामा विक्षिप्त हुन्छन्।
बलदेवका जेठा छोरा दशैं शाह दोहा स्थित Al Rashid trading and contracting कम्पनीमा प्लम्बरको काम गर्थे। कतारमा जारी विश्वकप फुटबल प्रतियोगिताका लागि संरचना तयार गर्ने क्रममा उनको मृत्यु भएको थियो। 2078 साउन अन्तिम साता दशैंको शव नेपाल ल्याइयो। दशैंको मृत्युपछि उनको घर परिवारले श्रम विभागबाट 17 लाख र बिमा बापतको 7 लाख रुपैयाँ त पायो, तर मृत्यु भएको 1.5 वर्ष हुन लाग्दा पनि उनी कार्यरत कम्पनीबाट क्षतिपूर्ति पाएको छैन।
सहारा हमरा के तऽ आब कोनो तरहे काटि रहल छी जीवनके, माने बिता रहल छी। जेहो जे माने ओहिठामसँ पैसा जे पैसा कौड़ी भेटऽवला रहै सेहो की कहै छै से नहि भेट रहल एखन तक लए नहि।
अहिले विश्वकप फुटबलको सफल आयोजना गरेर कतारले विश्वभरबाट प्रशंसा पाइरहेको छ। कतारले बनाएको पूर्वाधारको पनि चर्चा छ। तर विश्वकप फुटबलका लागि रंगशाला, होटल, सडक, विमानस्थल, मेट्रो लगायतका पूर्वाधार बनाउन गएका हजारौं आप्रवासी श्रमिकको काम गर्ने क्रममा मृत्यु भएको वा अङ्गभङ्ग भएको प्रति कतार सरकार संवेदनशील छैन। त्यति मात्र होइन, मृतकका परिवारलाई क्षतिपूर्ति दिलाउन नेपाल सरकारले पनि गम्भीरतापूर्वक कूटनीतिक पहल गर्न नसक्दा पीडित न्यायबाटै वञ्चित हुँदै आएका छन्। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा।
कतारमा विश्वकप फुटबलको पूर्वाधार बनाउन करिब 5 लाख नेपालीले श्रम गरेका छन्। त्यस क्रममा 1800 भन्दा बढी नेपालीको मृत्यु नै भयो। तर मृतकका परिवारले कतार सरकारबाट क्षतिपूर्ति पाएका छैनन्। अन्तर्राष्ट्रिय समुदायबाट दबाब हुँदा पनि कतार सरकार मौन छ। न त नेपाल सरकारले नै आफ्ना नागरिकलाई क्षतिपूर्ति दिलाउन कूटनीतिक पहल नै गरेको छ।
कतारले सन् 2010 देखि विश्वकप फुटबल पूर्वाधार निर्माण सुरु गरेको हो। त्यसयता कतारमा 17 लाख नेपाली श्रमिक कामका लागि पुगेका छन्। विश्वकप फुटबलको स्टेडियम बनाउन करिब 5 लाख नेपाली कामदार खटिए। तीमध्ये 1884 जनाको त मृत्यु नै भयो। यति धेरै श्रमिकको मृत्यु हुँदा पनि कतार सरकारले कुनै प्रतिक्रिया जनाएको छैन, न पीडित परिवारलाई क्षतिपूर्ति दिन नै पहल गरेको छ।
ताहिके बादमे आइए बोलबेलियै आ आइए बोलेलाके बादमे घटना भऽ गेलै विदेशमे, माने मेहमान गेलै विदेश, तऽ विदेशमे घटना भऽ गेलै। आब घटना भऽ गेलै तऽ ओतऽके नहि कोनो सरकार कोनो सहयोग केलकै, नहि कोइ ओहि पहल करऽवला भेलै।
नेपालसहित विभिन्न मुलुकका श्रमिकलाई न्याय दिन विश्वभरबाट आवाज उठिरहेको छ। अहिले पनि एमनेस्टी इन्टरनेसनल लगायतका मानवाधिकारवादी संस्थाले कतारलाई मात्र नभएर विश्व फुटबलको सर्वोच्च निकाय फिफालाई समेत दबाब दिइरहेका छन्। उनीहरूले नेपाल सरकारलाई पनि कूटनीतिक पहल गर्न घचघच्याउँदै आएका छन्।
सरकारी संयन्त्रहरूसँग हाम्रो संवादहरू भइरहेको छ। उहाँहरूले आफ्नो कूटनीतिक पहलहरू गरिराख्नु भएको छ भन्ने हामीलाई लाग्छ। तर जुन खालको प्रयासहरू उहाँहरूबाट हुनुपर्ने थियो त्यो पर्याप्त पहल सायद भएको छैन होला। त्यसले गर्दा गन्तव्य मुलुकमा नेपाली नागरिकहरूले अहिले पनि ज्यादतीहरू भोगिराख्नु भएको छ।
नेपाली श्रमिकको श्रम र पसिना बगेको मात्र होइन, ज्यान नै लिएका संरचनालाई देखाएर कतारले विश्वकप फुटबलको सफल आयोजना गरेको छ। त्यसैले कतारले गरेको अन्याय र व्यवस्था विरुद्ध नेपालले कूटनीतिक पहलबाट पीडितलाई न्याय दिलाउन ढिला गर्न हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमकुमार परसाईका साथ किरण अधिकारी, काठमाडौँ।
प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच सरकार निर्माणबारे छलफल भएको छ। दुवै नेताले आफैलाई प्रधानमन्त्री बनाउनु पर्ने अडान दोहोर्याएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा सरकारको नेतृत्वको विषयमा छलफल केन्द्रित भएको दाहालको सचिवालयले जनाएको छ। भेटमा अध्यक्ष दाहालले आफूलाई प्रधानमन्त्रीमा समर्थन गर्न पहिलो पटक औपचारिक प्रस्ताव गरेको बताइएको छ। यसअघि अनौपचारिक रूपमा दाहालले पार्टीभित्र सरकारको नेतृत्व गर्न सक्ने विषय छलफलमा ल्याए पनि प्रधानमन्त्री देउवासँग भने कुरा गरेका थिएनन्। केही दिन अघि मात्र पोखराको एक कार्यक्रममा अध्यक्ष दाहालले आफूले तेस्रो पटक सरकारको नेतृत्व गर्न लागेको सार्वजनिक अभिव्यक्ति दिएका थिए। नेपाली कंग्रेसले संसदीय दलको नेता चयन प्रक्रिया आजबाट थाल्ने भएको छ।
कंग्रेसले दलको नेता चयन प्रक्रियाका लागि आज केन्द्रीय कार्य सम्पादन समिति बैठक बोलाएको छ। बैठकले निर्वाचन समिति गठन गरेर कार्यतालिका सार्वजनिक गर्नेछ। निर्वाचन समितिले नै लोकतान्त्रिक पद्धतिबाट दलको नेता चयन गर्नेछ। कंग्रेसमा दलको नेता बन्न 4 जना मुख्य आकांक्षी देखिएका छन्।
संसदीय दलको नेता हामीले चाँडै नै तय गर्नु जरुरी छ र चाँडै नै तय हुन्छ।
प्रधानमन्त्री एवं कंग्रेस सभापति शेरबहादुर देउवाले नवनिर्वाचित प्रतिनिधि सभाका सांसदलाई बोलाएर बधाई तथा शुभकामना दिएका थिए। उनले नवनिर्वाचित सांसदलाई संसदमा प्रभावकारी भूमिका खेल्न समेत निर्देशन दिए। कंग्रेसले प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 57 र समानुपातिकतर्फ 32 गरी कुल 89 सीट जितेर पहिलो दल बनेको छ। यसैबीच नेकपा माओवादी केन्द्रले पनि आज नै सचिवालयको बैठक बोलाएको छ। नेकपा एमाले भने मंगलबार संघ, प्रदेश र जिल्ला तहका 1500 नेतालाई प्रशिक्षण दिने भएको छ। निर्वाचनको अन्तिम परिणाम प्राप्त गरेपछि राष्ट्रपति कार्यालयले यही साता नयाँ सरकार गठन गर्ने गरी दलहरूलाई समय उपलब्ध गराउने तयारी थालेको छ। तर सत्तारूढ दलभित्र शक्ति बाँडफाँडमा सहमति जुट्न नसक्दा सरकार निर्माणमा अन्यल देखिएको छ। पहिलो चरणको प्रक्रियाबाट प्रधानमन्त्री चयन नभए संसदको दोस्रो ठूलो दल नेकपा एमाले आफै अघि सर्ने रणनीतिमा छ।
सत्तारूढ दलभित्रको ठूलो दल नेपाली कांग्रेस र माओवादी केन्द्रबीच सरकार कसको नेतृत्वमा बनाउने भन्ने विषयको टुङ्गो लाग्न सकेको छैन। कांग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्रीको पहिलो कार्यकाल अरूलाई दिने पक्षमा देखिँदैनन्। राष्ट्रपति समेत अर्को दललाई दिन कांग्रेस मन्जुर छैन। दुई दलबीच देखिएको भागबण्डाको असहमतिका कारण गठबन्धन दलबीच गडबड हुने संकेत देखिएको छ।
नेपाली काङ्ग्रेसको प्रधानमन्त्री हुने कुरालाई देशैले, जनताले, सबैले स्वाभाविक रूपमा लिन्छन् भन्ने हाम्रो दृष्टिकोण छ। यद्यपि यस विषयमा औपचारिक रूपमा कसरी जाने निर्णय भइसकेको छैन।
सत्तारूढ दलभित्रैबाट सरकारका लागि बहुमत नपुग्दा स्वतन्त्र तथा सानो दलको साथ लिनुपर्ने अवस्था छ। त्यसका लागि अध्यादेशको सहारामा नागरिक उन्मुक्ति पार्टीदेखि जनमत पार्टीलाई फकाउनु पर्ने ठाउँमा गठबन्धन छ। अन्यलग्रस्त अवस्थामा मौका छोप्दै माओवादी केन्द्रका अध्यक्ष दाहालले एकीकृत समाजवादी, स्वतन्त्र लगायतको मत पनि आफूसँगै देखाउँदै कांग्रेससँग छलफल गरिरहेका छन्। परिवर्तनको वाहकका रूपमा पनि आफूले प्रधानमन्त्री पाउनुपर्ने माओवादीको माग छ।
अहिलेको परिवर्तनको भाग पनि चाहिँ बढीभन्दा बढी सेयर पनि माओवादीले गरेको हो। अहिलेको परिवर्तनको सन्दर्भमा बृहत शान्ति सम्झौताको अगुवाको भूमिका पनि निर्वाह गरेको हो। त्यस हिसाबले चाहिँ यो चाहिँ के अरे यो स्थितिमा, यो क्राइसिस परिरहेको अवस्थामा स्वाभाविक ढङ्गले चाहिँ माओवादी पार्टी र माओवादी पार्टीको नेतृत्वले चाहिँ अगुवाको भूमिका खेल्न सक्यो भने मात्रै चाहिँ मलाई लाग्छ मुलुकको स्वाधीनताको रक्षा गर्ने प्रक्रियामा एक हदसम्म चाहिँ एउटा सकारात्मक भूमिका निर्वाह गर्न सकिन्छ।
5 वर्षमा सरकारको नेतृत्व देउवा, दाहाल र माधव कुमार नेपाल तिनैजनाले लिने गरी आन्तरिक छलफल भए पनि टुङ्गोमा पुग्न सकेको छैन। दुई दुई वर्ष कांग्रेस र माओवादी केन्द्र अनि अन्तिम चुनावी वर्ष माधव नेपाललाई सरकारको नेतृत्व दिने गरी सहमति खोजिए पनि नेताहरूबीच सहमति नजुड्दा अलमल कायमै छ। गठबन्धन भत्किएर धारा 76 को उपधारा 2 अनुसार सरकार नबने संसदको सबैभन्दा ठूलो दलको नेतृत्वमा गठन हुने सरकारलाई सहयोग गर्न एमाले तयार देखिएको छ। तर त्यसका लागि अन्य पदहरूमा शक्ति बाँडफाँड गरेर जानुपर्ने शर्त छ।
विगतमा 51 सालमा हामीले ठुलो दलको हैसियतले सरकार बनाउँदा केही समय काङ्ग्रेसको सहयोग पनि पाएका थियौँ हामीले। यदि मुद्दाहरूमाथि छलफल भयो भने हामीले बाहिरबाट समर्थन गर्ने अवस्था पनि आउन सक्छ। तर अहिले सरकारको प्रश्नभन्दा पनि अहिलेका मुलुकका यी जल्लाबल्ला प्रश्नहरूमा चाहिँ मुख्य दलहरूको बिचमा के समझदारी बन्छ या समझदारी नै बन्दैन, उहाँहरू कसरी प्रस्तुत हुनुहुन्छ, यो सङ्कटको अनुभूति उहाँहरूलाई भएको छ कि छैन, मुख्य कुरा त्यो।
शक्ति बाँडफाँडका कुरा नमिलेपछि अनेक विकल्पमा सहमति खोजिरहेको सत्तारूढ दल कांग्रेस र गठबन्धन भत्केला अनि पहल ल्याउला भन्ने एमाले दुवै आआफ्ना दाउमा छन्। कान्तिपुर समाचारका लागि बुटवल सहकर्मी अमृता अनमोल र क्यामेरामा रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ।
सत्ता गठबन्धनमा नयाँ प्रधानमन्त्री को बन्ने भनेर बहस भइरहँदा नेपाली कंग्रेसमा भने संसदीय दलको नेतामा रस्साकस्सी सुरु भएको छ। संसदीय दलको नेता बनेर प्रधानमन्त्री बन्ने तयारीमा रहेका सभापति शेरबहादुर देउवालाई पार्टीका अन्य नेताले चुनौती दिएका छन्। महामन्त्री गगन थापालाई पनि उनकै समूहका नेता शेखर कोइराला बाधक बन्न सक्ने कंग्रेसभित्र चर्चा सुरु भएको छ।
सभापति शेरबहादुर देउवासहित नेताहरू रामचन्द्र पौडेल, शेखर कोइराला, प्रकाशमान सिंह र महामन्त्री गगन थापा संसदीय दलको नेता बन्ने दाउमा छन्। यीमध्ये देउवा, कोइराला र थापा प्रतिस्पर्धामा उत्रिने संकेत देखिएको छ। प्रत्यक्षमा 57 र समानुपातिकमा 32 सहित प्रतिनिधि सभामा 89 सिट जितेको कांग्रेसमा अहिले नेताहरूबीच जोडघटाउ तीव्र भएको छ। उम्मेद्वार चयन गर्दा नै हाबी भएका देउवा आन्तरिक समीकरणमा बलिया देखिए पनि सांसदहरूसँग एकल र सामूहिक परामर्शमा व्यस्त छन्। नेतृत्व परिवर्तनको मुद्दाले असर पर्न सक्ने आकलन गर्दै उनले आफ्नै समूहका नेताहरूलाई समेत पटक पटक भेट गरिरहेका छन्।
शेरबहादुर दाइले आफ्नो दाबी प्रस्तुत गर्दा त्यही नै भारी हुने देखिन्छ।
एक वर्ष अघिको महाधिवेशनमा मौन बसेका वरिष्ठ नेता रामचन्द्र पौडेल देउवाकै सहमतिमा संसदीय दलको नेता बनेर प्रधानमन्त्री बन्ने योजनामा छन्। त्यसका लागि पौडेलले केही नेताहरूमार्फत संस्थापन र शेखर कोइराला पक्षका नेताहरूसँग संवाद गरिरहेका छन्। महाधिवेशनमा देउवालाई चुनौती दिएका कोइरालाले सार्वजनिक रूपमा संसदीय दलको नेता बन्ने घोषणा नगरे पनि उनकै समूहका महामन्त्री थापालाई समर्थन जनाएका छैनन्। उनी पनि संसदीय दलको नेताको तयारीमा रहेको नेताहरू बताउँछन्। कोइराला पक्षकै नेता थापाले निर्वाचन अघि नै आफू प्रधानमन्त्री बन्ने घोषणा गरिसकेकाले एउटै समूहबाट दुईजना उम्मेद्वार बन्ने सम्भावना बढेको छ।
हाम्रो समूहको बैठक नै बसेको छैन, हामी एक ठाउँमा जम्मै भएको छैनौँ। अहिले त इन्डिभिजुअल इन्डिभिजुअल कुरा भइरहेछ। साथीहरूले इच्छा राख्नुभयो, त्यही इच्छा राखेको कुरालाई पत्र पत्रिकाले मिडियाले एक्जाग्रेट गरेर बाहिर लिएर गएको छ। हाम्रो बिचमा सामूहिक छलफल हुन्छ।
कोइराला र थापाबीच अन्तिम समयमा सहमति हुने र त्यसले 15औं महाधिवेशनसम्मका लागि योजना बनाउने कतिपय नेताको दाबी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईको साथमा अवतार राई, काठमाडौँ।
पूर्व राष्ट्रपति रामवरण यादवले गैर राजनीतिक व्यक्ति राष्ट्रपति बन्न नहुने बताएका छन्। नेपाल पत्रकार महासंघ प्रतिष्ठान समितिले काठमाडौँमा गरेको कार्यक्रमपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पूर्व राष्ट्रपति यादवले राष्ट्रपति सर्वोच्च संवैधानिक पद भएकाले त्यसमा राजनीतिक अनुभव र संविधानको ज्ञान भएको व्यक्ति नै आउनुपर्ने बताएका हुन्।
यो पद जुन छ सर्वोच्च पद, त्यो संवैधानिक र राजनीतिक पद हो, त्यो कन्स्टिट्युसनल पद हो। त्यसमा राजनीतिक अनुभव भएको व्यक्ति र संविधानको ज्ञान भएको व्यक्ति नै भयो भने सुन्दर हुन्छ।
पूर्व राष्ट्रपति यादवले सरकारको प्रेसलाई नियन्त्रण गर्ने गरी ल्याएको विधेयकप्रति पनि आलोचना गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले संसदीय दलको नेतामा पार्टी सभापति रवि लामिछानेलाई नै अघि सार्ने तयारी गरेको छ। संसदीय दलको नेता चयन प्रक्रिया नजिकै रहेका बेला राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रवि लामिछानेको विकल्प नभएको जनाएको छ।
केन्द्रीय समितिमा पनि एउटा खालको छलफल पनि भइरहेछ। सभापतिज्यू लगायत जिम्मेवार नेताहरूले पनि अब यसलाई कसरी हेर्ने भनेर अगाडि छलफलहरू गरिराख्नु भएको छ। अध्यक्ष नै हो, त्यसमा त अहिले यो सुरुमा त यसमा धेरै कचमच गरेर कामै छैन। उहाँकै एउटा जे जसो भन्यो भने ग्राभिटीले गर्दाखेरि यो नतिजा आएछ होइन। सो त्यसमा त लामो त्यो नै छैन।
पार्टी र सांसदलाई सार्वजनिक रूपमा बोल्न बन्देज लगाएको भन्दै पार्टीभित्रै असन्तुष्टि बढेपछि स्वतन्त्र पार्टीले त्यसको खण्डन गरेको छ। पार्टी निर्माण र विचारको बहस चलिरहेकाले शीर्ष नेतालाई अधिकार प्रत्यायोजित गरिएको राष्ट्रिय स्वतन्त्र पार्टीको भनाइ छ।
सहरी क्षेत्र त्यसमा पनि बुटवलमा पैदल यात्री कमै भेटिन्छन्। पैदल यात्रा गर्न उति साह्रो अभ्यस्त नभएका व्यक्तिहरू शनिबार भने समूह बनाएर बुटवलमाथिको पहाड चढे। झन्डै 3.5 किलोमिटर माथिको पहाड नुवाकोट गढीसम्मको पैदल यात्रा कुन उद्देश्यले गरियो त? बुटवलबाट अमृता अनमोलको यो स्थलगत सामग्री।
नेपाल अंग्रेज युद्धका बेला सन् 1814 अर्थात् विक्रम सम्वत 1872मा यही जितगढी किल्लामा नेपाल र अंग्रेज सेनाबीच युद्ध भएको थियो। हार बेहोरेपछि नेपाल कब्जा गर्न आएको अंग्रेज फौज फर्केर गएको थियो। यही इतिहास बचाउन र पर्यटन प्रवर्धन गर्न शनिबार जितगढी किल्ला परिसरको मणिमुकुन्द सेन उद्यानदेखि नुवाकोट गढीसम्म बृहत पदयात्रा आयोजना भयो। पर्यटनका लागि हामी हाम्रो स्वास्थ्य र पदयात्रा भन्ने नारा सहित Nepal Association of Tour and Travels नाटा लुम्बिनीले आयोजना गरेको पदयात्रामा विद्यार्थीदेखि युवा र सामाजिक संघ संस्थादेखि सरकारी निकायसम्मको सहभागिता थियो।
हाइकिङ ट्रेकिङ हुन सक्छन्, खेल पर्यटक हुन सक्छ हैन, अनि पर्यावरणसँग सम्बन्धित धार्मिक सांस्कृतिक पर्यटकहरूलाई लक्षित गरेर लुम्बिनी प्रदेशभरि हामी यत्र तत्र पर्यटकहरू छरेर आर्थिक समृद्धि ल्याउने योजना रहेको छ।
यो ऐतिहासिक, धार्मिक, पुरातात्विक, सांस्कृतिक र प्राकृतिक सम्पदाले भरिपूर्ण स्थान हो। बुटोलदेखि अत्यन्त नजिकको दूरीमा छ। हिँडेर आउँदाखेरि 1.25 घन्टादेखि 1.5 घन्टाभित्रमा चाहिँ हामी आइपुग्न सक्छौँ।
मणिमुकुन्द सेनको दरबार रहेको नुवाकोट बुटवलदेखि 3.5 किलोमिटर टाढा चुरे पहाडमा छ, जहाँ धार्मिक, सांस्कृतिक र सामरिक महत्व बोकेका धरोहर समेत छन्। पुसको जाडो छल्दै एका बिहानै पुरानो बटौली हुँदै गोरेटो बाटो र जंगल छल्दै रङ्गी बिरङ्गी पोसाकमा उकालो चढ्दा तराईवासीका पदयात्रीले नौलो अनुभव गरेका थिए। सँगै पैदल मार्गमा भेटिएका फोहोरहरू समेत व्यवस्थापन गरेका थिए।
बाटो पनि एकदम के अरे पुरानो जमानामा बनाएको रहेछ, त्यसैले आउन अलि गाह्रो भयो, तर निकै नै रमाइलो भयो।
स्वास्थ्यको हिसाबले अथवा चुस्त दुरुस्त हिसाबले पनि एउटा पोजिटिभ भएको छ भने अर्को चाहिँ एउटा रिफ्रेसमेन्ट, नयाँ कुरा हेर्ने, नयाँ कुरा देख्ने, नयाँ नयाँ विचारहरूको विकास हुने पनि भएको छ।
जानकारहरूका अनुसार पदयात्राले मानिसको शारीरिक र मानसिक स्वास्थ्यमा सहयोग पुग्छ। यसैमाथि ऐतिहासिक र पुरातात्विक महत्व बोकेको जितगढी मणिमुकुन्द उद्यानदेखि नुवाकोट गढीसम्मको पदयात्राले यस क्षेत्रको आन्तरिक एवं बाह्य पर्यटनको विकासमा समेत टेवा पुग्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
अर्थ र विकास।
वर्षेबाली लगाउने बेलामा किसानलाई रासायनिक मल उपलब्ध गराउन नसकेको कृषि सामग्री कम्पनीले हिउँदमा पनि दिन सकेको छैन। कृषि सामग्री कम्पनीले गोदाममा 15,000 मेट्रिक टन मल मौजदात रहेको दावी गरे पनि किसानले पाउन सकेका छैनन्। गहुँ, तोरी, आलु लगायतका बाली लगाउने बेलामा समानुपातिक वितरण नहुँदा किसानले मल नपाएका हुन्। मध्य प्रदेशका प्रादेशिक गोदाममा 451 टन मल मौजदात छ।
मर्कामा परेको छ। अहिले खेती जुन टाइममा हुनु थियो त्यो खेती अहिले पछि परिरहेछ। किसानहरूको अप्ठ्यारो हुँदैन। पहिला थियो कि किसानको टाइममा मल पाउँदा, बिउ पाउँदा टाइममा त्यो खेती गर्नमा सहज थियो।
कम्पेयर गर्ने हो भने पहिलाभन्दा एकदम धेरै गाह्रो छ किसानहरूले यहाँ मल बिउ पाउन। पहिलादेखि असारदेखि लिएर अझसम्म मलको अभावै अभाव छ।
मल वितरणमा सहकारीको मनोमानी हुँदा किसानले नपाएको मल खाद्य व्यवसायी सङ्घले जनाएको छ।
पालिका नगरपालिकामा रहेका सहकारीहरू चाहिँ विभिन्न राजनीतिक दलका छन् र गाउँपालिकाका अध्यक्ष, नगरपालिकाका मेयरहरू चाहिँ अर्को पार्टीको हुन्छ, सहकारी अर्को पार्टीको हुन्छ। त्यो भएपछि बिक्री वितरणमा चाहिँ तालमेल मिलेन, त्यो हिसाबले सिफारिस हुन सकेन। सो नसकेपछि ढिलाइ भयो मल बिक्री वितरणमा।
सरकारले पर्यटन क्षेत्रको दिगो विकासका लागि भन्दै घोषणा गरेको नेपाल भ्रमण दशक अन्यलमा परेको छ। भ्रमण दशक सुरु हुन 2 साता मात्रै समय बाँकी हुँदासम्म पनि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले कुनै तयारी गरेको छैन। निजी क्षेत्रको आग्रहमा सरकारले 73 बुँदे पर्यटन पुनरुत्थान कार्यक्रम सहित गत साउन 8 गते नेपाल भ्रमण दशक घोषणा गरेको थियो। सन् 2023 देखि 2033 सम्मका लागि घोषणा गरिएको भ्रमण दशक सुरु हुन 2 साताभन्दा कम समय हुँदासम्म पनि न कार्यविधि बन्न सकेको छ, न त सचिवालय नै गठन भएको छ।
छिटो समयमा आर्थिक समृद्धि दिन सक्ने क्षेत्र हो। यसमा हामी अब सरकारको नीति नियम त आउँछ, हाम्रो समस्या के भने त्यसको लागू नै हुँदैन, कार्यान्वयन नै हुँदैन। यस्तो विगतमा पनि यस्तो धेरै कुराहरू छ होइन।
भ्रमण दशक घोषणा भएपछि 2 वर्षदेखि शिथिल बनेको पर्यटन क्षेत्र पुनरुत्थान हुने भन्दै पर्यटन व्यवसायी उत्साहित भएका थिए। तर सरकारले तयारीको सुरसारै नगरेपछि निजी क्षेत्र निराश बनेको छ।
गतिविधिहरू त बढाउनु पर्ने हो।
तर राज्यले त बढाउन चाहेको त देखिँदैन हेर्नुहोस्। त्यो भएकाले के लाग्छ मलाई भन्नुहुन्छ भनेदेखि पर्यटन जुन हामी प्राइभेट सेक्टरको हामी सम्पूर्ण होटल व्यवसायी भनौँ या ट्राभल व्यवसायी भनौँ या ट्रेकिङ व्यवसायीहरू भनौँ, हामी त कस्तो भनेदेखि निराश जस्तो उयो हामीले पहिला पहिला उयो हामी व्यक्तिगत तरिकाबाट जति प्रमोसन गरेर चाहिँ हामीले व्यवसाय टुरिस्टहरू झार्थ्यौँ, अब अहिले पनि त्यही लेभलमा देखिन्छ हेर्नुहोस्।
अब जनमत।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, पर्यटक दशक सफल बनाउन के गर्नु पर्ला? ए बजार प्रवर्धन, बी हवाई सेवा सुलभ र सी पूर्वाधार विकास। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।